गणतन्त्र स्थापना भएको 17 वर्षपछि राजधानीको सडक फेरि राजावादी नाराले गुन्जिएको छ। जेठ 15 देखि निर्णायक आन्दोलन थालेको संयुक्त राजावादी गठबन्धनले शनिबार काठमाडौँको रत्नपार्कमा शक्ति प्रदर्शन गर्यो। पूर्व राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष समर्थन र उत्प्रेरणामा आयोजित आन्दोलनमा लामो समयपछि उल्लेख्य जनसहभागिता देखिएको छ। यसअघि तीनकुनेको झडपपछि निष्क्रिय जस्तै बनेका राजावादी समूहले पूर्व राजासँगको निरन्तर भेटघाटपछि फेरि सङ्गठित ढङ्गमा आन्दोलन थालेका हुन्। आन्दोलनको नेतृत्वमा 88 वर्षीय पूर्व पञ्च नवराज सुवेदी छन् भने राप्रपा, राप्रपा नेपाल र राष्ट्रिय शक्ति नेपाल जस्ता दलहरू सक्रिय छन्। आन्दोलनको रणनीति र आर्थिक पक्षमा पूर्व राजाको सहयोग रहेको संकेत भेटघाट र लन्च मिटिङ मार्फत झन प्रष्ट भएको छ। आन्दोलनले राजसंस्थाको पुनर्स्थापनाको माग मात्र होइन, गणतन्त्रप्रति जनआस्थाको परीक्षण समेत गरिरहेको सन्देश दिएको छ। यस्तै राज्य संयन्त्र भ्रष्टाचार, अराजकता र जनअपेक्षाभन्दा टाढा रहँदा जनमानसमा राजसंस्थाप्रतिको मोह पुनः बढ्दै गएको संकेत हालैको आन्दोलनले दिएको छ। यही असन्तोषको लहरमा सवार हुँदै राजतन्त्र पक्षधरहरूले जेठ 15 देखि निर्णायक आन्दोलनको घोषणा गर्दै राजधानीमा प्रदर्शन सुरु गरिसकेका छन्। शनिबार रत्नपार्कमा गरिएको प्रदर्शनले लामो समयपछि राजधानीमा उल्लेख्य राजावादी उपस्थिति देखाएको हो, जुन प्रदर्शनले निषेधाज्ञा जारी गरेपछि प्रारम्भिक नारायणहिटीको कार्यक्रम परिवर्तन गरेर गरिएको थियो। 15 चैतको तीनकुने झडपपछि एकातिर राजावादी आन्दोलन कमजोर देखिएको थियो भने अर्कातिर पूर्व राजा ज्ञानेन्द्र शाह स्वयं प्रतिरक्षात्मक अवस्थामा पुगेका थिए। त्यस दिनको झडपको पूर्व सन्ध्यामा आन्दोलनकारी दुर्गा प्रसाईं निर्मल निवासमा पुगेको पुष्टि भएपछि घटनालाई पूर्व राजाको मौन समर्थनका रूपमा हेर्ने गरियो। शाहले आफ्नो संलग्नता अस्वीकार गरे पनि सार्वजनिक धारणा फरक थियो। यही सन्दर्भमा उनले पछिल्ला दिनमा राजनैतिक रूपमा वैधानिक राजावादी शक्तिहरूलाई प्रोत्साहन गर्न थालेका छन्, जसको उदाहरण 7 वैशाखको निषेधित क्षेत्र तोड्ने कार्यक्रममा सहभागी राप्रपाका नेताहरूसँग गरिएको लन्च मिटिङ हो। सो भेटमा उनले दुर्गा प्रसाईप्रति दूरी बनाउने प्रयास मात्र गरेनन्, बरु अबको विश्वास र समर्थन राप्रपा खेमालाई हुने स्पष्ट संकेत पनि दिए। त्यसयता पूर्वराजा शाह र राजावादी दलहरूबीच सहकार्य बाक्लिँदै गएको देखिन्छ। 12-27 वैशाखको नगरकोट बसाइका क्रममा उनले पालै पालो राजावादी नेताहरूसँग भेट गरे। उनले नेतृत्वभन्दा पनि एजेन्डा राजतन्त्र पुनर्स्थापनालाई प्राथमिकता दिन सुझाव दिएका थिए। उनको सुझावपछि लामो समयदेखि ओझेलमा परेका 88 वर्षीय नवराज सुवेदीलाई संयुक्त जनआन्दोलन समितिको नेतृत्वमा अगाडि सारियो। यसअघि 4 चैतमा गठित आन्दोलन समितिमा सुवेदीको नाम अस्वीकार गरिएको थियो, तर नगरकोटबाट फर्केपछि शाहको उत्प्रेरणाले उनीहरू सुवेदीको नेतृत्व स्वीकार्न बाध्य भए। शाहको प्रेरणाले निर्णायक आन्दोलनको जग बसाउन सघाएको देखिन्छ। आन्दोलन सुरु हुनुभन्दा एक साता अघिको 8 जेठमा उनले सोल्टी होटलमा सुवेदी, लिङ्देन, थापा र विष्टलाई एकसाथ निम्त्याएर लन्च मिटिङ गरे। सार्वजनिक रूपमा शाहले कम बोले पनि राजनैतिक रूपमा यो कार्यक्रम उत्साह सञ्चार गर्ने उद्देश्यले आयोजना गरिएको देखिन्छ। त्यस अवसरमा आन्दोलनको लागि सहयोग मात्र नभई सम्भवतः आर्थिक समर्थन पनि प्रदान गरिएको हुन सक्ने अनुमान गरिन्छ। शाह स्वयं सोल्टी होटलमा सेयर धनी समेत रहेकाले उक्त स्थान छनौटले पनि राजनैतिक सन्देश दिएको थियो। उनले आन्दोलनलाई बाहिर देखिए जति कम समर्थन गरिरहेका छैनन्। शाह खुलेर राजनीति नगरे पनि पछाडिबाट दिइरहेको मलजल जनप्रदर्शन मार्फत स्पष्ट देखिन थालेको छ। आन्दोलनकारीहरू शाहको सहकार्यबाट उत्साहित छन् भने आलोचकहरू उनलाई लोकतान्त्रिक व्यवस्थामा हस्तक्षेप गर्न खोज्ने पूर्व सत्ताधारीका रूपमा लिन्छन्। उता राजावादी गठबन्धनभित्रका नेताहरूबीच विश्वासको सङ्कट अझै बाँकी छ। कमल थापा र राजेन्द्र लिङ्देनबीचको पुरानो कटुता, निर्मल निवाससँगको सम्बन्धमा उतार चढाव र साझा एजेन्डाको अस्पष्टता यस आन्दोलनको दीर्घकालीन स्थायित्वमा प्रश्न उठाउँछन्। भले अहिले आन्दोलनको नाममा एकजुट भएका छन्, यी प्रश्नहरू उठ्नु स्वाभाविक छन्, किनकि राजनीति बग्ने खोला हो, उही टिक्छ जो तर्ने तरिका जान्दछ। वर्तमान राजावादी आन्दोलनको उचाइ यति बेला केही हदसम्म ज्ञानेन्द्र शाहको सक्रियता र समर्थनमा निर्भर देखिन्छ, तर दीर्घकालीन रूपमा यो आन्दोलनले कति प्रभाव पार्छ भन्ने प्रश्न अझै अनुत्तरित छ। आन्दोलन यदि केवल पूर्व राजाको प्रतीकात्मक समर्थन र सडक प्रदर्शनमा सीमित रहन्छ भने त्यो फेरि पनि पुरानै शैलीमा ओझेल पर्नेछ।
यसबीचमा बहस उठिरहेको छ, राजावादी आन्दोलन लोकतन्त्रप्रतिको मोहभङ्गको प्रतिबिम्ब हो कि संविधानको विकल्प खोज्ने रणनीतिक प्रयास? यदि यो आन्दोलन वैधानिक प्रक्रिया, संवाद र संविधान संशोधनको बाटो नअपनाई सडक प्रदर्शन मात्रमा सीमित रहन्छ भने यसले संस्थागत परिवर्तनभन्दा बढी भावनात्मक उथलपुथल सिर्जना गर्नेछ। गणतन्त्रप्रति जनआस्था डगमगाएको सत्य हो, तर त्यसको उपचार संविधान विपरीतको आन्दोलन होइन। त्यसैले यो आन्दोलनको दीर्घकालीन औचित्य तब मात्र स्थापित हुन्छ जब यसले स्पष्ट एजेन्डा, नेतृत्व र संस्थागत खाका प्रस्तुत गर्न सक्नेछ। यद्यपि पूर्वराजा ज्ञानेन्द्र शाहको पछिल्लो सक्रियता, राजावादी दलहरूको एकता प्रयास र सडक प्रदर्शनमा देखिएको ऊर्जाले नेपाली राजनैतिक वृत्तमा नयाँ बहसको थालनी गरेको छ। तर आन्दोलन सफल हुन्छ कि असफल, त्यसको आधार शाहको मलजल होइन, आन्दोलनकारीहरूको स्पष्ट सोच, रणनीति र लोकतान्त्रिक प्रक्रियाप्रतिको प्रतिबद्धतामा हुनेछ। हात्ती आयो हात्ती आयो फुस्सा हुने आन्दोलनको इतिहास नेपालमा एकपटक होइन पटक पटक दोहोरिएको छ। आन्दोलन आन्दोलनमै सीमित रहन्छ कि राजनैतिक परिवर्तनको दिशामा मोडिन्छ, समयले नै जवाफ दिनेछ।